क्या कम्तीमा हेर्नु त हामी त। ल ल ल ल ल ल।
पुस्तेरी हो हामी। उस्तै हो।
उहाँले सूर्यलाई भोट, मनोजलाई भोट माग्नुहुन्छ।
मैले सूर्यलाई त भोट मागि नै रहेको छु।
चुनावी आकलन के छ तपाईँहरूको?
चुनावी आकलन अहिलेको अवस्थासम्म आइपुग्दाखेरि
मागिरहेको छु। त्यत्रो अस्ति घरदैलो गऱ्यौँ।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरूले देखिराख्नु भएको छ 17को रेलवे चोक नजिक हो, रेलवे चोक नै भन्दा नि हुन्छ। आज भने नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 को चुनावी प्रचार प्रसार रहेको छ। नेकपा एमालेको जसको प्रत्यक्षतर्फको उम्मेदवार हुनुहुन्छ टिकाराम लिम्बू र समानुपातिक तर्फको मौसम राई हुनुहुन्छ। उहाँहरू उपस्थित भइसक्नु भएको छ। आज धरान 17मा घरदैलो कार्यक्रम हुँदैछ। दर्शक महानुभावहरू, साथीभाइहरू, उहाँहरूको सम्पूर्ण घरदैलोको कार्यक्रमहरूलाई मैले कभरेज गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
म वार्ड नम्बर 17 को नेकपा एमालेको वडा अध्यक्ष।
हजुर, तपाईँहरू यति बेला भेला भइराख्नु भएको छ, हाम्रो उम्मेदवार पनि आइसक्नु भएको छ। आज के कार्यक्रम छ?
आज हाम्रो वार्ड नम्बर 17 मा घर दैलो कार्यक्रम भएको छ।
सत्रमा कुन कुन रुट हुन्छ? सबै सिद्धिन्छ आज सत्र?
आज सत्र लगभग सकिँदैन, पटना नै सकिँदैन होला। आज हामी जहाँसम्म रुट छ, हाम्रो रेलवे चोकदेखि हाम्रो सिधा यहाँबाट हुँदै बिच गोपा हुँदै रत्न चोक, रत्न चोकबाट सर मोडेर हाम्रो यता आदर्श टोल हुँदै अनि नमस्ते चोक भएर तल लोसे हुँदै खोक्ने डाँडा घुम्दा चाहिँ सकिन्छ होला।
ए, आज दिनभरि सत्रमै हुन्छ भनेपछि हुन्छ।
आज सत्रमा हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
अध्यक्षज्यूलाई यतै आएर यतै
ल मनोजजी,
मेरो वार्डमा स्वागत छ है।
ल तपाईँलाई यहाँ स्वागत गर्छु।
के थाहा छ, एउटा लिम्बूले कमेन्ट गर्यो मेरोमा, उहाँले कमेन्ट गरेको के थाहा छ, खेदाउ खेदाउ अरे।
होइन, त्यो चाहिँ यस्तो क्या।
म एउटा फोटो गर्छु सर, यहाँ उभिनु न, म एउटा फोटो गर्छु।
आज 15 हौ,
यति बेला चाहिँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार पनि आउनु भएको छ, मनोज भट्टराई। स्वागत सम्मान भएको छ एक किसिमको।
सत्रमा स्वागत छ।
हजुर,
अब सत्रमा स्वागत गरेँ मैले।
हाम्रो त कति हार्दिकता छ
अब मेरो गृहनगर हो अनि गृहवाडा हो।
जितको शुभकामना होइन?
बहुत धेरै 26,000लाई चाहिँ शुभकामना छ मेरो।
टिकारामजी के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन,
उहाँले सूर्यलाई भोट, मनोजलाई भोट माग्नुहुन्छ।
मैले सूर्यलाई त भोट मागि नै रहेको छु। उहाँको चर्चा परिचर्चा गर्ने मै हो।
उहाँले जसलाई शुभकामना दिनुहुन्छ उसले जित्छ फेरि। उहाँले दिएको शुभकामना।
सूर्यलाई भोट माग्न आउँदैन सत्रमा। ल हुन्छ ल।
ल ल ल ल, घर दैलो भव्यतापूर्वक सम्पन्न होस्।
धन्यवाद। ल है,
ल
मागिरहेको छु। त्यत्रो अस्ति घरदैलो गऱ्यौँ।
जसले जिते पनि कहिले यहाँ
अनि कसको मागेको भनेर सोध्नु भएन।
मेरो वडावासी यस्तो छन् क्या, कम्तीमा हेर्नु त हामी त। ल ल ल ल ल ल ल ल ल।
मनोजजी आउनु भएको छ यहाँनिर चाहिँ। अब नेकपा एमालेका उम्मेदवार हाम्रो टिकाराम माङलेनलाई चाहिँ उहाँले स्वागत सम्मान गर्नुभएको छ। यति बेला भेटघाट गर्दै हुनुहुन्छ मान्य विजय कुमार राई हुनुहुन्छ।
म पनि राई हो नि त हौ, कहाँ छ भट्ट
यो भट्ट पाछा चाहिँ कहिलेदेखि आएछ राई?
भर्खर लागेको गरेको यहाँ खालि नजिक पऱ्यो यहाँ। ओइ राईहरूको साझा उम्मेदवार, राईहरूको साझा उम्मेदवार है।
टिकारामजीले तपाईँलाई भोट माग्दै हुनुहुन्छ सूर्यमा भन्दै, सूर्यमा भोट माग्दै हुनुहुन्छ।
सूर्य भोट माग्ने हुन्छ। मनोज भट्टराईको निम्ति मनोज भट्टराई साझा उम्मेदवार हो नि त, राईहरूको साझा उम्मेदवार। धन्यवाद छ। के थाहा भने नि, त्यसो भएर चाहिँ धरानको सुनसरी क्षेत्रमा संस्कृति, परम्परा, धर्म होइन, ती सबै कुराको जगेर्ना होइन गर्ने चाहिँ अभियानमा लागेको मान्छे भने मैले साङ्केतिक रूपमा मान्छे थरले राई भइराख्नु पर्दैन, थरले चाहिँ तपाईँको चाहिँ दलित भइराख्नु पर्दैन, स्वभावले हुने कुरा हो।
हेर, मैले के भनेको भने मेरो लगाव चाहिँ यहाँका सबै धर्म संस्कृति परम्परा जातिप्रति छ, समान छ भन्न खोजेको मैले साङ्केतिक रूपमा।
पक्कै पनि होइन। अनि के छ अहिले अब चुनावी अभियान कस्तो भइरहेछ, तपाईँको अहिलेसम्मको पोजिसन के रह्यो?
चुनाव उत्साहपूर्ण छ, तपाईँहरू बजारमा हेरिरहनु भएको छ होइन। म प्रतिस्पर्धामा चाहिँ नि अब्बल ढङ्गले लागेको छु। अब परिणाम चाहिँ तपाईँको मेरो पक्षमा हुन्छ भन्ने ढुक्क छु।
ढुक्क हुनुहुन्छ तपाईँ?
ढुक्क।
सूर्यको है, सूर्य चिन्हलाई
हामीले उम्मेदवार लिएर आएको छौँ है, हाम्रो उम्मेदवार सूर्यको
सूर्य चिन्ह
है। एमाले त आयो आयो होइन,
आयो आयो आयो, खायो खायो एमाले आयो मात्रै होइन, खायो खायो। हाम्रो मान्यज्यूहरू पनि हुनुहुन्छ सँगै।
ल टिका लिम्बू,
टिका लिम्बू हाम्रो यता समानुपातिक मौसम।
ल अर्जुन दाई,
ल दिदी,
ल है बढी।
टिका लिम्बू है।
दर्शक महानुभावहरू, यति बेला धरान 17को रेलवे चोकमा नेकपा एमालेको तर्फबाट प्रत्यक्षका उम्मेद्वार टिका लिम्बू र समानुपातिक तर्फका उम्मेद्वार पनि हुनुहुन्छ। यहाँ घरदैलो अभियान चलिरहेको छ, तपाईँलाई म देखाइरहेको छु। नेकपा एमालेका नगर कमिटीदेखि लिएर सबैजना उहाँहरू उपस्थित भइराख्नु भएको छ। ल देवेन्द्र सर, ल ए बा, ल है तपाईँहरू ल हुनुहुन्छ ढुक्क छौँ है हामीहरू, ल तपाईँहरू हुनुहुन्छ हामी ढुक्क छौँ है, ल है।
सबैलाई नमस्कार। एमालेका उम्मेदवारहरू
ल महेन्द्र दाई, महेन्द्र दाई, ल हामी ढुक्कै है। ल भाउजू हामी ढुक्क है। ल मलाई नै हो, ल ल फेरि मलाई चाहिँ किन भोट फेरि? ल ओहो।
उस्तै हो।
नमस्कार।
चुनाव कस्तो लागिरहेछ तपाईँहरूलाई?
चुनाव एकदमै तीव्र रूपमा लागिरहेको।
हजुर, के छ यो चुनावी आकलन के छ तपाईँहरूको?
चुनावी आकलन अहिलेको अवस्थासम्म आइपुग्दाखेरि केही केही ठाउँमा पुग्न बाँकी नै छ। केही पुगिसकेको ठाउँहरू सर्वे गरेर हेर्दाखेरि हिजो उम्मेदवारी दर्ता पछाडि जुन एउटा परिस्थिति देखिएको थियो त्योभन्दा धेरै सुधार भएको छ र जहाँ जहाँ हामीले घर दैलो कार्यक्रम र प्रचार अभियानहरू एक चरण सकेका छौँ त्यो ठाउँमा त्यो स्थानहरूमा चाहिँ हाम्रो धेरै सुधार भएको अवस्था छ। र समग्रमा यो हामी 16 गते जनसभा भानुचोकमा सार्वजनिक रूपमा हामी जनसभाको तयारी गर्दैछौँ। त्योभन्दा अगाडि सबै वडाहरूको एक चरण घर दैलो अभियान सम्पन्न गर्छौँ र विभिन्न टोल र घर घर पुग्ने गरीको संयन्त्रहरू बनाएका छौँ। त्यो सबै परिचालित भएको अवस्थामा हामी र हिजोको पुरानो मतलाई हामी कति जोगाउन सक्छौँ, त्यो जोगाएको अवस्थामा हामी चुनाव जित्छौँ भन्ने हिसाबले अगाडि लागिरहेका छौँ।
त्यो मत चाहिँ कति जोगिएला जस्तो लाग्छ तपाईँहरूलाई?
मत समग्रमा 79 सालको प्रतिनिधि सभाको चुनावको परिणाम हेर्दाखेरि हामीले बाध्यात्मक बस जुन एमालेको उम्मेदवार नभइकन अन्य उम्मेदवार तपाईँको एउटा साथी जस्तो ल्याएर राखेर हामीले बाघी उम्मेदवार उठेको परिस्थितिमा पनि हामीले चुनाव जितायौँ र त्यतिखेर हामीले जिताएको उम्मेदवारले 17,059 मत करिब ल्याएको थियो भने हाम्रो समानुपातिक तर्फको मत भनेको 20,098 भोट हो र स्वाभाविक रूपमा प्रत्यक्षतर्फको उम्मेदवार आफै कायम हुँदाखेरि र आफ्नो चुनाव चिन्हमा मतदान गर्दाखेरि हाम्रो जुन मतदाताहरू उत्साहित हुनुपर्ने त्यतिखेर अलिकति निराशा थिए र त्यो मत डाइभर हुँदाखेरि हाम्रो त्यो समानुपातिक भोट पनि त्यतिखेर थोरै घटेको अवस्था हो, 2-3 हजार घटेको अवस्था हो। र अहिले चाहिँ अब आफ्नो चुनाव चिन्हको उम्मेदवार र हिजो कुनै पनि मुद्दा मामलामा अन्य उसमा क्षेत्रहरूमा चाहिँ नमुछिएको निष्कलङ्क युवा उम्मेदवार अहिलेको जेनजेतहरूको पनि माग अनुसारको उम्मेदवार भएको कारणले र अलिकति बौद्धिकताको हिसाबले पनि तपाईँको राजनीतिशास्त्रमा मास्टर्स डिग्री गरेको, यता कानुन शास्त्रमा पनि कानुन विषयमा पनि तपाईँको एलएलबी गरेको व्यक्तित्व र केही प्रशासनिक क्षेत्रमा स्वर्गीय तारा सुब्बा जुन मेयर हुनुहुन्थ्यो उहाँको प्रमुख स्वकीय सचिवको रूपमा रहेर काम गर्नुभएको थियो। त्योभन्दा पछाडि तारा सुब्बाको दुःखद निधन भइसकेपछि त्यो ठाउँमा बसेर उहाँले आफ्नो 5 वर्ष कार्यकाल कुशलतापूर्वक सम्पन्न गर्नुभएको, त्यसले गर्दाखेरि परिचित व्यक्ति नै हो। र त्यो सँगसँगै तपाईँको 64, 70, 74, 79 को निर्वाचनमा सबै ठाउँमा उम्मेदवारहरूको सुरक्षा संयन्त्रको प्रमुख भएर काम गरेको हुनाले पनि उहाँको अनुहार देखिराखेकै हो। नामले नचिने पनि अनुहार देखिएको र अब चाहिँ नामले पनि चिनिने अवस्थामा हामी उहाँलाई उम्मेदवारी दिएको हुनाले हामी चुनाव जित्छौँ भन्ने आकलन हामीले गरेका छौँ र चुनाव समग्रमा हामी जित्छौँ।
यो पछिल्लो भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछिको परिस्थिति अलिक राजनीतिक परिस्थिति अलिक विषम जस्तो होइन, र हुइम एउटा के छ भने अब योचोटि चाहिँ नयाँलाई हेर्ने भन्ने छ। यो चुनौती बिचमा चाहिँ तपाईँहरूले कसरी जित्नु होला, जबकि तपाईँहरूको पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्रीलाई विद्यार्थीहरूको त्यत्रो नरसंहार गरेको ठुलो आरोप पनि छ होइन, र त्यसको दोषको भारी छ उहाँमाथि, तपाईँहरूमाथि पनि।
यस्तो छ। यस्तो छ। अब उहाँ स्वाभाविक रूपमा जेनजेत आन्दोलन भदौ 23 गते सुरुवात भइरहँदाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यतिखेर जेनजी आन्दोलन तपाईँको प्रतिनिधि सभा विघटन, सरकार परिवर्तन अनि तपाईँको यो संविधान परिवर्तनको कुरा सवाल थिएन।
हजुर।
उहाँहरूको मात्रै सुशासन, निर्बाध रूपमा तपाईँको सामाजिक सञ्जाल सञ्चालन गर्न पाउनुपर्छ अनि भ्रष्टाचार पूर्ण रूपमा निषेध गर्नुपर्छ भन्ने उनीहरूको 3वटा मागहरू थियो। तर त्यसलाई 23 गते 12 बजे पछाडि अन्यबाट चाहिँ हाइजेक भएको अवस्थामा उहाँहरूले विज्ञप्ति निकालेरै यो हाम्रो आन्दोलन हाइजेक भयो, अब चाहिँ सबै आन्दोलनकारी जेनजी पुस्ता चाहिँ ब्याक हट्नु भनेर उहाँहरूले आह्वान गरेको अवस्थामा त्यसलाई जबरजस्त ढङ्गले अहिले यो देशी विदेशी दलालहरूले चाहिँ लुसिफरहरूले भनौँ न, त्यहाँ अब विभिन्न किसिमको लेखिएको छ, टिओबी जुन ज्याकेट लगाएका समूहहरूले हाइजेक गरेर जुन सिंहदरबारतर्फ त्यसलाई मोड्ने काम भयो र त्यहाँबाट दुर्घटना भयो र 19 जनाको भनौँ त्यतिखेर ज्यान गएको अवस्था हो। तर 19 जनाको ज्यान गइसकेपछि 24 गतेको अवस्थामा प्रधानमन्त्रीले धित कसेर तपाईँको उहाँले सरकारबाट राजीनामा नदिएको भए, प्रधानमन्त्रीबाट नैतिक जिम्मेवारी लिएर उहाँले राजीनामा नदिएको भए, उहाँसँग सेना थियो, उहाँसँग सशस्त्र बल थियो, उहाँसँग पुलिस थियो र उहाँले राजीनामा नदिएको अवस्थामा 19 जना मात्र होइन 19,000को ज्यान जान सक्थ्यो। तर उहाँले चाहिँ त्यसलाई नैतिक जिम्मेवारी लिँदै बाँकी ज्यान नजाओस्, अन्य घटना नघटोस् भनेर उहाँले राजीनामा दिनुभयो र त्यहाँबाट सेनाको हेलिकप्टर चढेर तपाईँको उहाँ अन्यत्र गएको अवस्था हो। त्यस पछाडि बाँकी अरू भनेको तपाईँको 24 गते त्यो अवसरलाई अब यो धमिलो पानीमा माछा मार्ने भने जस्तै तपाईँको चोर डाकाहरूले होइन अब विभिन्न पसलहरू लुट्ने, अब ब्याङ्कहरू लुट्ने त्यो अभियानमा धेरैको ज्यान गएको छ र अराजक समूहले केही सुरक्षाकर्मी, प्रहरी अधिकृतहरूको पनि ज्यान लिएको अवस्था छ। त्यो सहित 76 जना भनिएको छ, त्यो यथार्थ हो। तर प्रधानमन्त्री केपी शर्मा ओली, हाम्रो श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएकै अवस्थामा ज्यान गएको 19 जनाको हो। त्यो नैतिक जिम्मेवारी उहाँले लिनुभएको छ र उहाँले राजीनामा दिएको अवस्थामा अब त्यसलाई धेरै उचाल्न आवश्यक छैन भन्छु म चाहिँ, किनभने युवा पुस्ताले त्यो बुझ्नुपर्छ। र अहिले पनि तपाईँको यो अवस्थामा पुरानालाई फ्याँक्ने नयाँलाई हेर्ने भन्ने हो भने नयाँको मुद्दा चाहिँ के त, विचार के हो, सिद्धान्त के हो, मुद्दा के हो, उहाँहरूको योजना के हो? उहाँहरूको योजना भनेको त हामीले हिजो अस्ति घोषणापत्र सार्वजनिक गर्दै गर्दाखेरि हामीले देख्यौँ, तपाईँको सरकार बनाएको 100 दिनभित्रमा सहकारीको पैसा फिर्ता गर्ने, त्यो भनेको चाहिँ तपाईँको सहकारीको पैसा खाएका छौँ, अब चाहिँ राज्य कोषबाट भए पनि हामी तिमीहरूको पैसा फिर्ता गर्छौँ है भन्ने हो। र तपाईँको यहाँको सुशासन कायम गर्नको निमित्त पुराना संरचनाहरू सबै ध्वस्त गरेर हो। हिजोका यदि होइन भने हिजोका पुराना संरचनाहरूलाई र हिजोका इतिहासहरूलाई जोगाउँदै विकास निर्माणलाई अगाडि बढाउने होला नि। र अहिलेसम्म मलाई लाग्छ केपी शर्मा ओली जुन प्रथम पटक प्रधानमन्त्री हुनुभयो 72 सालमा र त्यहाँदेखि यता जुन मुलुकमा भने जति त अब विकास भएको छैन, जो अब अहिले युवाहरूको तीव्र इच्छा र चाहना छ त्यसले पुरा त गर्न सकिएको छैन, तर त्योभन्दा अगाडिको तुलनामा धेरै कामहरू भएको छ। तपाईँको गाउँको कुना कुना कप्चा कप्चामा आज पुगिरहँदाखेरि मैले त कल्पना पनि गरेको थिइनँ। मेरो गाउँ अहिले म धरानमा बसिरहेको छु, मेरो कर्मथलो धरानलाई रोजेको छु, सुनसरी एकलाई रोजेको छु, तर मेरो जन्म थलो त ताप्लेजुङको एउटा विकट ठाउँ हो। त्यहाँ तपाईँको यति छिटो बाटो पुग्छ भन्ने लागेको थिएन, तर अहिले धरानबाट मेरो गाउँमा ठ्याक्कै 7 घन्टामा पुगिन्छ। मेरो गाउँदेखि यहाँ धरानसम्म आइपुग्नको लागि ठ्याक्कै गाडी चढेर 7 घन्टामा आइपुगिन्छ र अहिले मेरै आँगनमा, पहाडको घरको आँगनमा गाडी पुग्छ। यो चाहिँ कसले गर्दाखेरि यो विकास निर्माण भयो त भन्दाखेरि नेकपा एमालेको अगुवाईमा हो। नेकपा एमाले आफ्नो गोजीको पैसा हालेको त होइन, तर त्यसको चाहिँ व्यवस्थापन गरेर राज्यको पैसा सदुपयोग गरेर जुन विकास निर्माणतर्फ लगानी गर्नुभयो, लगानी गरियो र आम युवाहरूलाई केपी शर्मा ओलीकै प्रधानमन्त्रीको जुन भएको पालामा युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषद गठन गरेर आम युवाहरूलाई मुलुकमै स्वरोजगार दिलाउनुपर्छ, अवसर दिनुपर्छ र यो मुलुक परिवर्तन गर्नुको निमित्त, विकास गर्नुको निमित्त चाहिँ युवाहरूलाई विदेश जानु दिनु हुँदैन भनेर तपाईँको युवा स्वरोजगारको कुरा ल्याएको छ। अहिले युवाहरूलाई बिना धितो तपाईँको 25 लाखसम्म लोन दिने व्यवस्था पनि मिलाएको थियो। तर यो सरकार परिवर्तन भइरहँदाखेरि त्यो कार्यान्वयन भएन। त्यो कार्यान्वयन नभइसकेपछि र सुरुवातीमा केही कागजी प्रक्रियाहरू पुरा गर्नको निमित्त त्यो झिन्झटिलो पनि थियो, त्यसले गर्दाखेरि केही युवाहरूले त्यो वास्ता गरेनन् र विदेश जाने क्रम रोकिएको अवस्था छैन। तर त्यतिखेर पनि त्यो युवा परिषद गठन गरेर 3 वर्षसम्म 4 वर्षसम्म मैले पनि काम गरेको छु। त्यो काम गरिरहँदाखेरि वार्षिक रूपमा जुन यहाँबाट युवाहरू 5,38,000 युवाहरू विदेशी रहेका थिए। ती युवाहरूलाई 4 वर्ष काम गर्दाखेरि 3,23,000मा झारिएको थियो। 2,15,000 चाहिँ हामीले न्यूनीकरण गरिसकेका थियौँ। तर फेरि सरकार विघटन भयो, युवा परिषद प्रतिको जुन नीति नियमहरू परिवर्तन गरियो, बजेट कटौती गरियो, त्यस पछाडि फेरि पनि अहिले युवाहरू विदेशिने क्रम जारी छ। यसलाई हामीले रोक्न सक्नुपर्छ, यो चाहिँ बुझ्नुपर्छ। र अहिले यो नयाँ बनाउँदाहरूले तपाईँको बिना नीति, बिना सिद्धान्त, बिना विचार, बिना कार्ययोजना तपाईँको मुलुक बनाउँछौँ, मुलुकको परिवर्तन गर्छौँ भन्दाखेरि मुलुकको अवस्था के हो, यथार्थ धरातलमा हामीले टेकेर मात्रै त्यो अनुमान गर्नुपर्छ र बोल्नुपर्छ अनि योजना बनाउनुपर्छ, अनि मात्रै सफल भइन्छ, नभए यो कार्यान्वयन हुँदैन भन्ने मलाई लाग्छ।
यो विशेष गरी भदौ 23 र 24 को यो आन्दोलन पछाडि जुन जेनजीहरूको एउटा सेन्टिमेन्ट छ होइन, अथवा मर्म जुन छ, युवाहरूको नेतृत्वको कुरा बढी बहसमा छ। तपाईँहरूले यहाँ युवा त उठाउनु भयो, तर केन्द्रमा भोलि चाहिँ फेरि प्रधानमन्त्री केपी शर्मा ओली नै हुने, त्यो पुरानै नेता हुने, पहिले टेस्ट भइसकेको नेता नै प्रधानमन्त्री हुने हो बहुमत ल्याउँदाखेरि भन्ने युवाहरूले त्यो एङ्गलबाट चाहिँ छलफलहरू गरिरहेछन्। त्यो विषयमा के छ तपाईँको भनाइ?
अब यस्तो छ, यस्तो छ, यस्तो छ,
कतिपटक उहाँलाई फेरि प्रधानमन्त्री बनाउने भन्ने प्रश्न पनि उठिरहेछ।
यस्तो छ होइन, प्रधानमन्त्री तपाईँको नयाँ र युवा बन्दैमा यो मुलुक परिवर्तन हुने होइन। मुलुक भनेको जसले सपना देखेको छ, जसले तपाईँको सुखी नेपाली समृद्ध नेपाल अभियानको सपना देख्यो, जसले यो मुलुकको विभिन्न फास्ट ट्र्याकदेखि लिएर सुरुङ मार्गको सपना देख्यो र जसले होइन अब समुद्रमा आफ्नो नेपालको झन्डा फहराउने तपाईँको पानी जहाज जुन चलाउने अभियानको सपना देख्यो, उसले नै समृद्ध नेपाल बनाउन सक्छ। त्यसले गर्दाखेरि अलिकति धेरै युवाहरूको प्रतिनिधित्व हुने गरी र युवाहरूले आफ्नो मागलाई अगाडि सारेर साथ दिने भने केपी शर्मा ओलीले यो मुलुक निर्माण गर्न सक्छन् भन्ने हो। र यो मुलुकमा अहिलेसम्म तपाईँको अडान राख्न सक्ने, तपाईँको विदेशी देशी विदेशी षड्यन्त्रकारीहरूको सामु नझुक्ने भनेको केपी शर्मा ओली नै हो। त्यसले गर्दाखेरि उहाँबाट त्यस्तो मुलुक खतरा हुन्छ जस्तो मलाई लाग्दैन। आम युवाहरूको पनि मागलाई सम्बोधन गर्ने, किनभने यो त परिस्थिति अनुसार चेन्ज हुनु पर्यो नि त। हिजो उदाहरणको लागि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि सामाजिक सञ्जाल बन्द भयो, त्यो अब विभिन्न त्यहाँ अब सल्लाहकार खराब थिए होला, तर त्यसलाई मध्यनजर गर्दै अब सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन रहेछ है भन्ने कुरा त बुझ्नुभयो उहाँले। अब युवाहरूको मागलाई धेरै सम्बोधन गर्नुपर्छ भन्ने पर्दो रहेछ है भन्ने कुरा पनि बुझ्नुभयो। अनि त्यही कारणले गर्दाखेरि धेरै युवा सशक्तिकरण अभियानहरू ल्याउनु भयो र 11औँ पार्टीको 11औँ राष्ट्रिय महाधिवेशनमा पनि 35% भन्दा धेरै युवा सहभागिता किन केन्द्रीय कमिटीमा बढाउनु भन्दा भयो भन्दाखेरि त्यो चाहिँ सम्बोधन गर्ने गरी अब युवाहरूले नै गर्ने हो, तर युवाहरूले गर्नको लागि त्यो ठाउँमा पुगेर कामलाई सम्पादन गर्ने र सफल बनाउनुको निमित्त त अनुभव चाहिन्छ होइन। अनुभव सङ्कलन गर्नको लागि चाहिँ एकचोटि पुरानाले नेतृत्व गर्ने र त्यसमा काम सिकेर बाँकी युवाले त्यो चाहिँ सबै जिम्मेवारी चाहिँ हस्तान्तरण गराएर लिएर जिम्मेवारी वहन गरियो भने पुरा हुन्छ भन्ने लाग्छ। अहिले तपाईँको नयाँ नयाँको अब हावा चलिरहँदाखेरि लहरमा लाग्यो भने जुन तपाईँको युक्रेनको अवस्था अहिले होइन, त्यहाँको जेलेन्स्कीले जुन लोकप्रिय मत ल्याएर, तपाईँको लोकप्रिय मत होइन अत्याधिक बहुमत ल्याएर चाहिँ चुनाव त जिते, तर पछाडि अहिले युक्रेन तपाईँको विश्वको धनी मुलुकहरूमध्येको युक्रेन आज मागी खाने अवस्थामा पुगेको छ। मुलुक त्यस्तो नबनाऊ होइन। अहिले यहाँको केही अब हुल्लरबाजमा लागेका, लहरमा लागेका सेलिब्रेटीहरूलाई चुनाव दिएर, चुनावमा मत दिएर चाहिँ निर्वाचित गराएर यो मुलुकलाई अरू मुलुकको हातमा सुम्पिनु हुँदैन, विदेशीहरूको हातमा सुम्पिनु हुँदैन। यो मुलुकलाई जोगाउनुपर्छ। मुलुक रह्यो भने मात्रै हामी रहन्छौँ भन्ने कुरा म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु।
यो सुनसरी 1को मतदाताको हिसाबले हेर्दाखेरि धरान ठुलो एउटा निर्णायक ठाउँ पनि हो धरान होइन। यो धरानमा विगतमा चाहिँ अब एमाले लौरो उठाउँदा पनि जित्छ भन्ने, साङ्केतिक रूपमा जो उठाउँदा पनि जित्छ भन्ने भाष्य थियो। पछिल्लो दुई निर्वाचन, उपनिर्वाचन र 79को निर्वाचनमा चाहिँ एमालेको पराजय भयो।
यो अङ्कगणितलाई हेर्दाखेरि योचोटि यहाँको मत पनि निर्णायक पक्कै पनि हुन्छ। तपाईँहरू कसरी जित्नुहुन्छ?
अब
फेरि नयाँको लहर जस्तो पनि देखिएको छ।
स्वाभाविक रूपमा तपाईँको मतदाताहरूको मन स्थिर हुँदैन, परिवर्तन भइरहन्छ र त्यो हुन आवश्यक पनि छ। तर के चाहिँ हो भने यो सुनसरी एकमा हिजो नेकपा एमाले लामो समयसम्म निर्वाचनमा चुनाव जितेर प्रतिनिधि भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि गरेका विकास निर्माणहरूलाई हेरौँ। तपाईँको यहाँका पुल पलेसा, बाटाघाटा होइन, पानीको व्यवस्थापन, अन्य मठ मन्दिर सबै खेलग्रामहरू को अवस्था हेर्दाखेरि यो नेकपा एमालेको नेतृत्वको अगुवाई भएको थियो र पछि आएका जनप्रतिनिधिहरूले त्यसलाई निरन्तरता दिइरहनु भएको छ। यसमा तपाईँको कोही नयाँ मान्छे निर्वाचित भएर आएर आमूल परिवर्तन आएको होइन, जादुको भरमा यो बनेको पनि होइन, हिजोदेखिको निरन्तरता हो। र अर्कोतर्फ अब हामीले जित्ने आधार र किन जित्छौँ भन्दाखेरि हामीले हिजो तपाईँको 70 सालभन्दा अगाडि एक खालको परिस्थिति थियो। 70 सालमा दोस्रो संविधान सभाको निर्वाचन पछाडि संविधान निर्माण नेकपा एमालेकै जोर बलमा बनिसकेपछि यहाँ विकास निर्माण, थप विकास निर्माण सुरुवात भएको छ। र त्यतिखेर तत्कालीन संविधान सभाका सदस्य स्वर्गीय कृष्ण कुमार राईको पालादेखि सुरु भएको यो विकास निर्माण पछि 74 सालमा तपाईँको जयकुमार राई प्रतिनिधि सभा सदस्य, त्यसै गरेर हाम्रो प्रदीप भण्डारी सर अब यहाँको संस्थापक सभामुख पनि हुनुहुन्छ, उहाँको पालामा र यहीँबाट निर्वाचित भएर जानुभएका भीमाचार्य पछि मुख्यमन्त्री पनि बन्नुभयो। उहाँहरूको पहलबाट सुनसरी एकमा वास्तवमा अरू क्षेत्रभन्दा धेरै तपाईँको बजेटहरू यहाँ पारिएको छ। ती बजेटहरूले नै अहिले पनि विकास निर्माणहरू नियमित रूपमा भएको छ। तपाईँको बाटो निर्माणको कुरा गरौँ, यहाँदेखि तपाईँको सर्दु कटेर जाँदाखेरि यो काला बन्जार तल बरा क्षेत्र नरा जोड्ने बाटोहरू भयो, त्यसै गरेर यो हरियाली हुँदै तपाईँको तल रामधुनी 6-7 जोड्ने बाटोहरू भयो, त्यसै गरेर तपाईँको यता हर्दिया जाने बाटोहरू, विष्णु पादुका जाने बाटोहरू र खानेपानीको हकमा अहिले त्यतिखेर निर्माण थालिएका डिप बोर्डिङहरूलाई सञ्चालन गरेर अहिलेको खानेपानी व्यवस्थापन भइरहेको अवस्था छ। र पछि निर्वाचित भएर आएका केही जनप्रतिनिधिहरूले अभियान चलाउनु भयो। त्यो अभियानबाट ल्याएको पानीहरू विकास निर्माणले कतिको यहाँ धराने जनतालाई टेवा पुग्यो भन्ने कुरा आफै विश्लेषण गर्न र मूल्याङ्कन गर्न म मतदाता आम धराने जनतालाई नै जिम्मा दिन चाहन्छु। त्यो हामीले मात्रै मूल्याङ्कन गरेर हुने होइन र हामीले काम नगरिकन होइन अब चुनाव जितेर त्यतिकै बसेको जस्तो लाग्दैन। त्यसले गर्दाखेरि हिजोको जुन नेकपा एमालेको नेतृत्वमा अगाडि सारिएका विकास निर्माणहरूलाई पनि सम्पन्न गर्नु छ, त्यसको लागि पनि एमालेको उम्मेदवारले जित्नै पर्छ। अर्कोतर्फ तपाईँको अहिलेको भदौ 23 र 24 पछाडिको जुन माग अनुसार हामीले युवा उम्मेदवार उठाएका छौँ। यहाँ तपाईँको अहिलेको उम्मेदवारभन्दा धेरै सिनियर नेताहरू त्यतिकै हुनुहुन्छ, उहाँहरू अहिले मन खुलेर लागिरहनु भएको छ। र अर्कोतर्फ यहाँको मतदाताहरूमा जो एक खालको अभियान चलेको छ, त्यो अभियान केही केही ठाउँहरूमा नयाँलाई हेरौँ भन्ने छ, केही केही स्थानहरूमा त्यहाँ तपाईँको झुप्पा जस्तो पनि देखिन्छ। र तर एमालेको संरचना चाहिँ 27वटा वार्डमै बलियो भएको हुनाले हामी पुरानो मतलाई संरक्षण गऱ्यौँ। र अघि पनि मैले सुरुमा भन्दै थिएँ, हाम्रो उमेर भनौँ हिजोको जुन समानुपातिको मत हामीले संरक्षण गर्न सक्यौँ र त्यसरी हामी गयौँ भने हामी चुनाव जित्छौँ र जित्ने आधार पनि त्यो हो। त्यसले गर्दाखेरि यो अहिले यो नयाँ भन्नेहरूको हल्लामा दगुरेर कतै हामीले एकचोटिको मतलाई दुरुपयोग गऱ्यौँ भने, सहकारी ठगहरूको हातमा पुग्यो भने, अन्यको हातमा गयो भने चाहिँ यो मुलुक दुर्घटनामा पर्न सक्छ। त्यसबाट जोगाउनको लागि पनि नेकपा एमाले जित्नुपर्छ। र यहाँ नेकपा एमाले नै अरूभन्दा जित्ने आधारहरू चाहिँ पुरानो साङ्गठनिक संरचनाहरू, टोल कमिटीहरू र सबै नेतृत्वहरू अहिले चाहिँ एकमत भएर अगाडि बढ्नुले पनि हामी चुनाव जित्छौँ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।